हेलो सो नमस्कार गाइसहरू, आज नुवाकोटको भ्यू हेर्न आएका छौँ। बाइक उहाँ तल राख्यौँ, झोला बोकेर टुई टुई यो बाटो हिँडेछौँ। अनि माथि गएर हजुरलाई म बुटोलको भ्यू देखाउँछु। भ्यू हेर्न आएको कस्तो छ भनेर। अनि हजुरहरूको केबल कार चाहिँ यहाँ पछाडि चलिरहेको छ। अनि हामी चाहिँ भ्यू टावर भन्ने छ यहाँ है, भ्यू टावरमा चढेर अनि बुटोलको ठाउँ मतलब बुटोलको सहर देखाउँछु। जति मेरो मोबाइलले क्याप्चर गर्छ त्यति हजुरहरूलाई देखाउँछु। बाटोमा भिडियो बनाउँछु भनेको त्यस्तै भयो, बाटो धेरै उकालो थियो, दुईजना बाइकमा थियौँ, त्यही भएर अलि अप्ठ्यारो हुन्थ्यो। अहिले फेरि म जाँदाखेरिको भ्यू देखाउँछु। र साथीहरू अहिले चाहिँ यहाँ भ्यू टावरमा जाने बाटो यस्तो छ, यो गेट रहेछ है। अनि थकै लागिसक्यो हामीलाई थोडा उकालो चढ्दै चढ्दै। अनि त्यहाँ तल केबल कार चलेको छ, त्यो चाहिँ मैले देखाएन, अहिले देखाउँछु फेरि फर्केर आउँदाखेरि। हामी दुईजना आएको घुम्न, यहाँ एउटा झोला बोकेर हिँडेछ अनि म यतिकै हिँडिरहेको छु। र केबल कार चाहिँ साथीहरू टेक्नोलोजीले बनाएको के, टेक्नोलोजीले है, खतरा के है। यस्तो बाटो छ हेर्नुहोस् यहाँ। अब हामी यता बुटोलको नुवाकोट भन्ने ठाउँमा आयौँ। अर्को फेरि हजुरको पाल्पातिरको छ हाम्रो। अनि अरू त साथी यस्तै हो, बुटोलको भ्यू हेरौँ भनेर आइयो। अब भ्यू चाहिँ कस्तो देखिन्छ है। थकै लाग्यो, बोल्दा पनि थकै लाग्छ कि, त्यो पनि देखाउँछु। र साथीहरू उहाँ पारी यो देखिरहेको छ नि, यहाँ केबल कार चलिरहेको छ, त्यो चाहिँ अहिले म जाँदाखेरि देखाउँछु। र पुरा यस्तो अफरोडिङ छ। अब यसलाई घुम्ने ठाउँ भन्छन्, यस्तो छ है। लगाइसक्यो, माथि गएर देखाउँछु त हजुरहरूलाई भ्यू त्यहाँको कस्तो छ। र भ्यू टावर पनि छ अरे है, यहाँ माथि चाहिँ भ्यू टावर पनि छ अरे, साथीहरूलाई सोधेको। हामी त्यही तलबाट फर्किन लाग्थ्यौँ, फेरि यहाँ भ्यू हेर्ने ठाउँ कहाँ छ भनेको साथीहरूले माथि छ, जानुहोस् भ्यू टावर छ भन्नुभयो। अनि अहिले चाहिँ चढाइको अन्तिममा छौँ। खै कता हो भ्यू टावर, यहाँ त एउटा छपरी मात्रै छ। र गाइसहरू देखाउँछु है त। अब यो टावर भन्थे, खै हामी त चढेको चढेछौँ, खै त यहाँ केही पनि छैन। अनि ए यहाँ रहेछ है ल, साथीभाइहरूले हेर्नुभएको हो, हामी पनि गएर हेर्छौँ है त। ए चेक गरौँ, यस्तो छ भ्यू ठ्याक्क लाएर है। यो बुटोल तपाईँको यति सानो बुटोल, यस्तो छ पहाड।
यहाँबाट उहाँ जाने त उहाँबाट फेरि त्यहाँ पुग्ने फेरि।
अर्को फेरि यो केबल कार यहाँदेखि हाम्रो यहाँ जान्छ है, यस भ्यू टावर अनि यो बुटोलको भ्यू। र अब हामी हेरिसक्यौँ, ट्याक्क लाएर जाने है। अनि तपाईँहरूलाई चाहिँ म केबल कार जरुर देखाउने छु। र अब केबल कार हेर्नलाई तयार हुनुहोस् है त गाइसहरू। अनि फेरि केही रहस्य छ गाइसहरू, हाम्रो साथी चाहिँ टाइलको ठेकेदार, टाइलको काम नपाएर लुकुर लुकुर हिँड्नु भएको छ झोला बोकेर, माथि कहीँ छ कि भनेर त्यहाँ काम खोजिदिनु पर्यो। र अब काम चाहिँ हामीले यहीँ नुवाकोटमै खोजिदिन्छौँ। यहाँ यस्तोमा टाइल लाउने, टक्कै यही झोला बोकेर आउने गाइसहरू। ओके गाइसहरू, नुवाकोटबाट चाहिँ अब हामी तल आइसकेका छौँ। नुवाकोट यहाँको टाउन रोड हेर्नुहोस् कस्तो छ, पुरै झरिन्छ, सिधै बुटोल हुन्छ यहाँबाट। बाटो यस्तो खतरनाक छ कि हेर्नुहोस् है त, बाटो चाहिँ खतरा छ है साथीहरू। यहाँ उसै नै भयो। न्युट्रल हाल्दै के तेल किन खर्च गर्छस् र?
बन्द हुन्छ नि।
अनि उहाँ जान्छ, यस्तै हो जाने त। ए चेक गरौँ गाइस, टेक्नोलोजी है। भट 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 स्टार्ट चाहिँ राखै बिहान बाटामा चितुवाहरू भेट्यो भने भाग्न पर्छ। यस्तो छ गाइसहरू, बिना तेलको गाडी यस्तै छ। अनि यसरी पुरा ट्याक्क लाएर हामी चाहिँ पुरा न्युट्रलै न्युट्रलमा झर्ने हो। पुरै ओह्रालो छ, ब्रेकमा खुट्टो राख है, ह्यान्डल सिधै बुटोल पुग्ने लाग्यो टाढा। ब्रेक यस्तो छ गाइस, अचानक गाडी पनि आउन सक्छ यहाँदेखि। र जङ्गल चाहिँ गाइसहरू एकदम बहुत डर लाग्छ झर्न चाहिँ। तर यस्तो छ स्पिड चाहिँ हाम्रो एकदम तेज छ।
लो कन्डिसन हो यो।
है
ब्रेक लागिरहेको थियो
ब्रेक लाग्यो नि, लाग्दैन चिप्लेर नि गइन्छ। पुरै ओह्रालो हो गाइस।
डर नै यो गिटीहरू हुन्छ नि त, किनकि डरिने डर लाग्छ कि माछामा।
उता जेरिन त कोही त
बेर माछामा हामीलाई
अनि बेरबार बुढा नि त
त्यो चाहिँ उता बटौली पुग्ने, बटौली।
अनि ए चेक यस्तो बाटो झरेको ठाउँ भयो भने चाहिँ गाइसहरू हामीलाई चाहिँ तेलै हाल्न पर्दैन गाडीमा है। सर भ्यू चेक गर्दै हिँड्ने हो। यस्तो छ ठाउँ, भुइँतिर यस्तो आउँछ यहाँ चाहिँ। अगाडि अगाडि कोही थाहै हुन्न। हामीलाई चढ्नलाई चाहिँ 1 घन्टा लाग्यो, झर्नमा चाहिँ गाइसहरू 5 मिनटमा हामी नुवाकोटबाट बुटोल सिधै। हेर्नुहोस् यस्तो यस्तो ठाउँ छ, यस्तो पहिरो गएको ठाउँ छ। बिस्तारै जा के भने कहाँ हो कहाँ पुग्ने। भ्यू चेक गर्नु है गाइसहरू, भ्यू यस्तो छ बाटो ट्याक्क लाएर। र म अब तपाईँलाई भ्यू देखाउँछु अहिले उहाँ तल गएर पनि। बुटोलको भ्यू यस्तो दामी देखिन्छ नजिकबाट, माथि टाढादेखि केही नदेखिने क्या, धुरी लाए जस्तो हुने, केही नदेखेर चाहिँ अब हामी चाहिँ सर यहाँबाट हिँडेका छौँ। यो भ्यू चाहिँ हजुरहरूलाई ट्याक्क देखाउँछ अनि तल है। अहिले चाहिँ साथीहरू सब घुम्न आएको साथीहरू हो यो, यस्तो छ केटा र केटी सब यहाँ आउँछन्। हामी चाहिँ स्पिडमा हो
रबा अफ सक्छ हौ गाडी, रबा अफ छैन हौ गाडी।
है। चेक कन्ट्रोल हुँदैन गाइस, हेभी ड्राइभर चाहिन्छ यहाँ चाहिँ, एकदम ठुलो राइडर चाहिन्छ। अनि हामी यस्तो बाइक लिएर पनि उहाँ पुगेर आयौँ, तान्न चाहिँ खतरा तानेको। र यहाँ आउँदै चाहिँ यस्तो दाउरा कटिङहरू भइरह है, अङ्कलहरूले दाउरा चोरेर खाने। र यहाँबाट बुटोल 4 किलोमिटर छ। र यसरी गइन्छ हामी सिधा। हाम्रो बाइक स्टार्टै छैन।
कहाँ देखिन्छ बुटोल? तलबाट हो।
बुलेट यहाँ खडा गरेर गयो, झाडीतिर गयो होला नि त्यो त। जङ्गल छ, कहिले केही थाहै हुन्न झाडीतिर गयो। यो चाहिँ भ्यू चाहिँ हो के खतरा हो के। अब यस्तो उकालो आए पनि अगाडि हाम्रो बाइकलाई स्टार्टै चाहिन्न, त्यस्तै सरर गएको छ। यो सरर है।
बसेर चाहिँ केटाहरू
चोर चोर चाहिँ सब इन्जोय गर्न आउनुहुन्छ यहाँ चाहिँ है। अब हामी चाहिँ भ्लग बनाउँदै हिँड्नेछौँ। अब यहाँ तलबाट चाहिँ म
हिँडमा भयो भने खतरा तानेको छ है त।
अनि अब प्रेसर बढ्दैछ यहाँ, तानेकै छ केटाहरू सब घुम्न हिँड्दै है। तोप सोप खान सब यतै हो के, भ्यू हेर्दै तोप खाँदै केटाहरू। साथीहरू। तर यहाँको चाहिँ भ्यू चाहिँ रातिमा चाहिँ खतरा देखिन्छ अरे है, सुनेको हामीले बुटोलको भ्यू पुरा खतरा देखिन्छ। यहाँदेखि घुम्ने ठाउँ छ, यहाँदेखि घुम्ने देखिन्छ है। नेपालको झन्डा ठुलो लागेछ। अब यहाँबाट हेर्न सक्नुहुन्छ।
यहाँ आउँछ कि उहाँबाट आउने?
यहाँ हेर्नुहोस् है गाइस, सब यहाँबाट बुटोलको भ्यू देखिन्छ।
मेन यहाँ हो त।
रोकै रोकेर फोटोसोटो खिचेर जाने अब हामीलाई।
कता रोक्ने? तेरा बाजु म के।